पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आफ्नो आइपिओको बाँडफाँड सम्पन्न गरिसकेको छ। बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले औपचारिक रूपमा बाँडफाँड प्रक्रिया पूरा गरेको हो। अब कसैको स्क्रिनमा कन्ग्र्याचुलेसन एलोटेड देखिएको हुनेछ भने ओभर सब्सक्राइब भएका कारण धेरैजनाको सरी not allotted पनि देखिएको हुनेछ। र अब यस भिडियोमा हामी कतिजनालाई सेयर पर्यो, कतिजनाको हात खाली भयो, रिजल्ट कसरी हेर्ने, नपरेकोले अब के गर्ने र नट एलोटेडको ब्लक भएको रकम कहिलेसम्म रिलिज हुन्छ, आइपिओ परेकाले अब के गर्ने, सेयर कहिलेसम्म नेप्सेमा सूचीकृत हुन्छ र आइपिओको ओपनिङ रेन्ज पहिलो कारोबार के कस्तो रहला भन्ने महत्त्वपूर्ण जानकारी स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। लागौँ अब जानकारीतर्फ है त। कम्पनीले सर्वसाधारणका लागि 45 करोड रुपियाँ बराबरको कुल 45 लाख किता सेयर निष्कासन गरेकोमा यस आइपिओमा 25,15,686 जना लगानीकर्ताले आवेदन दिएका थिए। आइपिओमा मागभन्दा बढी आवेदन परेकाले अर्थात् ओभर सब्सक्राइब्ड भएका कारण उपलब्ध सेयर सङ्ख्या अनुसार जम्मा 4,50,000 जना लगानीकर्तालाई मात्र 10-10 किताका दरले सेयर बाँडफाँड गरिएको छ। यसको अर्थ करिब 20,65,686 जना लगानीकर्ताहरूको आवेदकको भने हात खाली भएको देखिन्छ। अब आइपिओको रिजल्ट कसरी हेर्ने त भन्ने बारे कुरा गरौँ। लगानीकर्ताहरूले तीन तरिकाबाट नतिजा हेर्न सक्नुहुन्छ। पहिलो तरिका बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको आधिकारिक वेबसाइट मार्फत र दोस्रो चाहिँ सिडिएससीको मेरो सेयर वेबसाइट मार्फत र तेस्रो धेरैजनाले प्रयोग गर्ने आइपिओ रिजल्ट हेर्नका लागि छुट्टै सञ्चालन गरिएको सिडिएससीको पोर्टलबाट iporesult.cdsc.com.np मार्फत हो। यसमा चाहिँ तपाईँले आफ्नो बिओआइडी नम्बर राखेर पनि रिजल्ट हेर्न सकिन्छ। र यी तीन मध्ये कुनै पनि माध्यमबाट सजिलै आफ्नो एप्लिकेसन स्ट्याटस, आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब आइपिओ सेयर नपरेका लगानीकर्ताहरूका लागि आवेदन दिँदा ब्याङ्क खातामा ब्लक भएको रकम अब रिलिज हुन सुरु हुनेछ। सामान्यतया बाँडफाँडपछि अर्थात् आज बेलुकादेखि भोलिसम्म अनब्लक हुन सुरु हुन्छ र अधिकतम 2 देखि 3 कार्यदिनभित्र रकम पूर्ण रूपमा खातामा फिर्ता आउँदछ र नयाँ आइपिओहरू खुल्ने क्रम जारी नै छ। त्यसैले अर्को अवसरमा पुनः आवेदन दिँदै गर्नुहोला। र अब आइपिओ परेका लगानीकर्ताहरूका लागि सबैभन्दा पहिले त धेरै धेरै कन्ग्र्याचुलेसन छ। र अब बाँडफाँडपछि करिब 15 देखि 25 दिनभित्र सेयर तपाईँको डिमान्ड खातामा ट्रान्सफर हुनेछ, तपाईँको मेरो सेयर पोर्टफोलियोमा देखिन सुरु हुनेछ र त्यसपछि तपाईँको सेयर नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ हुनेछ। सामान्यतया डिमान्ड खातामा सेयर आइसकेपछि 1 देखि 2 हप्ताभित्र लिस्टिङ प्रक्रिया पुरा हुन्छ र त्यसको भोलिपल्टदेखि दोस्रो बजारमा कारोबार सुरु हुने गर्दछ। अब कुरा गरौँ यस कम्पनीको सेयरको पहिलो कारोबार अर्थात् ओपनिङ प्राइस र ओपनिङ रेन्जको। हाल नेप्सेले नयाँ नियम लागू गर्दै नयाँ सूचीकृत कम्पनीहरूको ओपनिङ रेन्ज प्राइस रेन्जमा अङ्कित मूल्यको अधिकतम 3 गुणासम्म निर्धारण गर्ने व्यवस्था गरेको छ। यदि कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ भन्दा कम भएमा भने नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तय हुन्छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको नेटवर्थ 100 रुपियाँ भन्दा बढी रहेकोले यसको ओपनिङ रेन्ज 100 देखि 300 रुपियाँसम्म रहनेछ। पछिल्ला प्राय कम्पनीहरूको माथिल्लो रेन्जबाटै कारोबार सुरु हुने उदाहरणलाई हेर्दाखेरि यस कम्पनीको पनि ओपनिङ प्राइस 300 रुपियाँ नजिकबाट सुरु हुन सक्ने सम्भावना देखिन्छ। र अब अन्त्यमा आर्थिक वर्ष 2081-82 को वास्तविक तथ्याङ्क अनुसार प्रति सेयर नेटवर्थ यस कम्पनीको पुनर्मूल्याङ्कन कोष बाहेककोलाई हेर्दाखेरि 119.62 रुपियाँ रहेको छ। र त्यसै गरी प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 3.25 रुपियाँ रहेको।